ल, आजको क्लासमा हामी सुरु गर्छौँ विश्वको भूगोल। यसबाट दुईवटा प्रश्न लोकसेवा आयोगले लिने विभिन्न किसिमका परीक्षा, जस्तैमा खरिदार, सुब्बा, शिक्षक सेवा आयोग, नेपाल आयल निगम, नेपाल विद्युत प्राधिकरण, होइन, यसबाट क्वेसनहरू निरन्तर रूपमा सोधिरहेको हुन्छ। र आजको यो पाठ हुनेछ हाम्रो विश्वको भूगोल र यसबाट दुईवटा क्वेसन आउँछ विश्वको भूगोल। हुन त योभन्दा पहिला हामी नेपालको भूगोल पढिसकेका छौँ, होइन। अब यसमा हामी कुराकानी गर्छौँ विश्वको भूगोलमा, हो कि न? मैले अस्ति नै भनेको थिएँ भूगोल सब ठाउँको एक जस्तो हुँदैन, किनभने हरेक ठाउँको अक्षांश देशान्तर एक जस्तो हुँदैन, हरेक ठाउँमा पर्वतको स्थिति चाहिँ एक जस्तो हुँदैन, होइन। भूगोलमा प्रभाव पार्ने तत्त्वहरू यिनै हुन्। हरेक ठाउँमा पर्वतको स्थिति कस्तो छ, समुद्रबाट कति किलोमिटरको टाढामा रहेको छ, होइन, त्यहाँको माटो कस्तो छ, वन जङ्गल कस्तो छ, हावापानी कस्तो छ भने हरेक ठाउँको भूगोल चाहिँ एक जस्तो हुँदैन। विश्वको हरेक देशको भूगोल एक जस्तो चाहिँ छैन। विश्वको कुरा छोड्नुहोस् न, नेपालकै बारा जिल्लाको जुन भूगोल छ, बारा जिल्लाको जुन बनावट छ, भू संरक्षण छ, हावापानी जुन पाइन्छ बारा पर्सामा, त्यो मनाङ मुस्ताङमा पाइन्छ? पाइँदैन। यो आफ्नै 77वटा जिल्लाको भूगोल एक जस्तो छ? छैन। यो भूगोलमा प्रभाव पर्ने तत्त्वहरू धेरै कुरा हुन्छ, जस्तैमा हावापानी भइहाल्यो, वन जङ्गल भइहाल्यो, समुद्रबाट कति टाढा रहेको छ, कतिको उचाइमा रहेको छ, समुद्र दूरी कति छ, हो कि न? त विश्वको भूगोलमा हामी के के पढ्छौँ? विश्वको भूगोलमा हामी सबभन्दा पहिला सुरु गर्छौँ महादेशबाट र महासागरबाट। केबाट? अहिले नलेख्नु, सुन्नुहोस् पहिले मेरो कुरा। महादेशबाट र महासागरबाट हामी के गर्छौँ? कुराकानी गर्छौँ। त सबभन्दा पहिला सर महादेश भनेको के हो, हो कि न? महादेश भनेको के हो? त हामी सानो क्लासमा पढाउँदाखेरि देश देश मिलेर महादेश भनिएको थियो भनेर भन्न सकिन्थ्यो, तर लोकसेवा आयोगमा यो भन्न चाहिँ के हुन्छ? गाह्रो हुन्छ। देश देश मिलेर महादेश चाहिँ बनेको छैन, यो गलत कुरा। तर सानो क्लासको बच्चालाई 2, 3, 4 मा पढाउँदाखेरि देश देश मिलेर महादेश भनेर भनिन्छ। र यो पृथ्वीको टोटल क्षेत्रफल 51 करोड वर्ग किलोमिटर छ। पृथ्वीको टोटल क्षेत्रफल कति रहेको छ? 51 करोड वर्ग किलोमिटर रहेको छ। हामीलाई थाहा छ 51 करोड वर्ग किलोमिटरमा मोटामोटी 71% के रहेको छ? पानी रहेको छ र 29% के रहेको छ? जमिन रहेको छ। ठिक छ, यही जमिनको भागलाई हामी के भन्छौँ? महादेश भन्छौँ। जमिनको टुक्रालाई के भन्छौँ? महादेश भन्छौँ। पृथ्वीमा जति पनि जमिनका टुक्राहरू छन् त्यो सबै टुक्रालाई के भन्छौँ हामी? महादेश भन्ने गर्छौँ। कन्सेप्ट क्लियर छ? पृथ्वीमा भएको जमिनको टुक्रालाई हामी के भन्छौँ? महादेश, यो सरी महादेश भन्छौँ र यो पानीको भागलाई महासागर भन्छौँ। त अब फेरि आउँछ कुरा कि सर जति पनि पानीका भाग छ त्यो सबै महासागर छ? होइन, किनभने तपाईँको गाउँघरमा खोला पनि छ, नाला पनि छ, नदी पनि छ, त सबै पानीको भागलाई महासागर भन्न सकिन्छ? सकिँदैन। महासागर भनेको सबै पानीको भाग, ठुलो यो विशाल जलमण्डलको समूहलाई के भनिन्छ? महासागर भनिन्छ। महासागर जब पढाउँछु त्यसको बारेमा चर्चा परिचर्चा गर्छु। अहिले भूगोलमा हामी कहाँ छौँ? महादेशमा छौँ। ठिक छ। र पृथ्वीमा कतिवटा महादेश रहेका छन्? 7वटा महादेश रहेका छन्, जसमध्ये अन्टार्क्टिकालाई छोडेर सबैमा मानवको बसोबास रहेको छ। त महादेश भनेको के हो? पृथ्वीमा रहेको जमिनको टुक्राले के भनिन्छ? महादेश भनिन्छ। जस्तैमा अमेरिकाको जमिनको टुक्रा, अस्ट्रेलियाको जमिनको टुक्रा, तपाईँको गाउँको जमिनको टुक्रा, छिपहरमाईको त्यो भनेको गाउँको टुक्रा, होइन, जमिनको टुक्रा, होइन, मेरो देउताल गाउँपालिकाको त्यो भयो, होइन, यो भनेको जमिनको जहाँ पनि टुक्रा छ त्यो सबै केमा पर्छ? महादेशमा पर्छ। तर पानीका जुन भागहरू छ त्यो महासागरमा चाहिँ पर्दैन। ठिक छ। तब भूगोलका पिता भनेर इराटोस्थेनिजलाई भनिन्छ। भूगोलका पिता भनेर कसलाई भनिन्छ? इराटोस्थेनिजलाई। यसले विश्वको भूगोल सरी नेपालको भूगोलमा मैले कुराकानी गरिसकेका थिएँ। भूगोलका पिता भनेर इराटोस्थेनिजलाई भनिन्छ। कसलाई भनिन्छ? इराटोस्थेनिजलाई। भूगोल दुईटा शब्द मिलेर बनेको छ, भू प्लस गोल। भूगोल दुईटा शब्द मिलेर बनेको छ, भू प्लस गोल। भूको अर्थ हुन्छ धरती, गोलको अर्थ हुन्छ अध्ययन। धरतीको बारेमा अध्ययन गर्ने शास्त्रलाई भूगोल भनिन्छ। भूगोल शब्द जियोग्राफियनबाट आएको छ, भनेको जियोग्राफी हुन्छ नि, जियो प्लस ग्राफी, होइन, त यो ग्रिक भाषाको जियोग्राफियनबाट आएको छ। केबाट आएको छ? जियोग्राफियनबाट आएको छ, जसको अर्थ हुन्छ धरतीको स्टडी गर्नु, अनुसन्धान गर्नु, खोज्नु, होइन, त त्यसैले भनिन्छ जियोग्राफी। ठिक छ। र हरेक ठाउँको जियोग्राफी एक जस्तो हुँदैन। त यसमा हामी के पढ्छौँ विश्वको भूगोलमा? जस्तैमा नेपालको भूगोलमा हामी के पढ्यौँ? नेपालमा पाइने हावापानी, नेपालमा पाइने माटो, ताल तलैयाहरूको बारेमा पढ्यौँ, नदी नालाहरूको बारेमा पढ्यौँ, होइन। त्यस्तै यसमा हामी विश्वको भूगोलमा के पढ्छौँ? छवटा महादेशको बारेमा र 5वटा महासागरको बारेमा। त्यस्तै विश्वका ठुला भनेको नदीहरू, झरनाहरू, तालहरू, होइन, यस सबैको बारे। अन्तर्राष्ट्रिय तिथि रेखा के हो, होइन, अन्तर्राष्ट्रिय तिथि रेखा केलाई भनिन्छ, भूमध्य रेखा केलाई भनिन्छ, होइन, अक्षांश रेखा के हो, देशान्तर रेखा के हो, यिनीहरूको प्रयोग के हुन्छ, अक्षांश देशान्तर सार्क राष्ट्रसँग होइन, यो सार्क जीएमटी भन्दा, जीएमटी भनेको के हो र जीएमटी भन्दा सार्क राष्ट्रका जति पनि कन्ट्रीहरू छ समयको फरक फरक के कति रहेको छ भने आज यसै क्लासमा हामी चर्चा परिचर्चा गर्छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला। म तपाईँकै प्रशिक्षक विवेक गिरी पुनः तपाईँहरूको साथमा उपस्थित भइसकेको छु। ठिक छ, विश्वको भूगोल लिएर दिनुहोस्, पैसा होइन नि हो, अरे त यो आउँछ त गाह्रै भइहाल्छ, केही दिनुहोस् न, छिटो दिनुहोस्, छिटो गर्नुहोस्।
हमारा
हजुर, डस्टर त्यसमा छुटिसकेको छ। ल लेख्नुहोस् त, लेख्नुहोस् अब अलिकति लेख्नुहोस् त। हो, हेडिङ भूगोल दुई, यस्तो लेख्नुहोस् पहिला, भूगोल दुई प्रकारको हुन्छ। पहिला भूगोलको शब्द, भूगोलको परिभाषा लेखिलिनुहोस् न, हुँदैन भने भूगोलको परिभाषा थप्नुहोस् त, भूगोलको यस्तो गरिदिनुहोस् त, भूगोल लेखेर यस्तो परिभाषा थप्नुहोस्। भूगोलको परिभाषा लोकसेवा आयोगमा कहिले पनि सोधेको छैन, उसले के सोध्छ के सोध्दैन हामीले जरुरी छैन, हामीले के आएर छिर्नु जरुरी छ। भूगोलको परिभाषा पहिला लेख्नुहोस्, धरतीको बारेमा अध्ययन गर्ने शास्त्र, शास्त्रलाई भूगोल भनिन्छ वा शास्त्र भयो भने भइहाल्छ। भूगोल दुई प्रकारको हुन्छ। भूगोल कति प्रकारको हुन्छ? दुई प्रकारको। भूगोल कति प्रकारको हुन्छ? भूगोल दुई प्रकारको हुन्छ। दुई प्रकारको हुन्छ। भूगोल कति प्रकारको हुन्छ? दुई प्रकारको। एउटा मानव भूगोल, एउटा हुन्छ मानव भूगोल, मानव भूगोल, र एउटा हुन्छ भौतिक भूगोल। भौतिक भूगोल। अब यही मानव भूगोलबाट टुक्रिएर सांस्कृतिक भूगोल, सामाजिक भूगोल, आर्थिक भूगोल पनि बनेको छ। ठिक छ, त मानव भूगोल र भौतिक भूगोल दुई किसिमको यसमा भूगोलको बारेमा हामी चर्चा परिचर्चा गर्छौँ। ठिक छ, अर्को थप्नुहोस्, अर्को लेख्नुहोस्, man and earth are two, man and earth are two most dynamic element भन्ने कसले भनेको थियो? मिस सेम्पलले। मिस सेम्पलले भनेको थियो man and earth are two most dynamic elements of geography. Miss Semple कसको भनाइ थियो? मिस सेम्पलको। अब पृथ्वीमा होइन नुनिलो पानी 97.5% छ। नुनिलो पानी 97.5% छ नुनिलो पानी। अनि सफा पानी कति प्रतिशत छ? 2.5%। लेख्नुहोस् त, नुनिलो पानीको मात्रा 97.5% रहेको छ पृथ्वीमा भने सफा पानी कति रहेको छ? 2.5% रहेको छ। कन्सेप्ट क्लियर छ? ठिक छ, बुझिरहेछौ नि? Man and earth are two most dynamic elements of geography भन्ने व्यक्ति को थियो त? मिस सेम्पल थियो। ठिक छ, भूगोल भनेको धरतीको बारेमा अध्ययन गर्ने शास्त्र। भूगोल दुई प्रकारको हुन्छ, मानव भूगोल र भौतिक भूगोल। मानव भूगोल भनेको के हुन्छ? मानवले बनाएको हुन्छ, होइन? मानव भूगोल मानवले बनाएको, मानवको रहन सहन, खान पिन, होइन, त्यो कपडा लत्ता लगाउने, चाड पर्व, यो भनेको मानव भूगोल भयो। अब भौतिक भूगोल भनेको त्यो गॉड गिफ्टेड हुन्छ, हावा पानी, माटो, ताल तलैया, नदी, वन जङ्गल, यो सब केमा पर्छ? भौतिक भूगोलमा। भौतिक भूगोलमा तपाईँ र म जस्तो मान्छेले भौतिक भूगोललाई बनाएको हुँदैन, यो गॉड गिफ्टेड हुन्छ, वरदान हुन्छ। अब नेपालमा पाइने हावापानी 5 प्रकारको, विश्वमा पाइने हावापानी 6 प्रकारको, यो तपाईँले थोरै बनाउनु भएछ, मैले थोरै बनाएको छु, यो गॉड गिफ्टेड छ। कुरा बुझिरहनु भएछ? यो गॉड गिफ्टेड रहेको छ। ठिक छ, त यो
सर, भूगोल जस्तै छ, भूगोल कुन शास्त्रले अध्ययन गर्छ? कुन शास्त्र
जियोग्राफीबाट, यो जियोग्राफियन शब्दबाट आएको छ, भूगोल शब्द हो, जियोग्राफियन शब्दबाट
आएको तर जस्तै हुँदैन, अब कस्मोलोजी हुन्छ त्यस्तै।
सिधै जियोग्राफियन भइहाल्छ। जियोग्राफियन हो, त्यो त बेग्लै कुरा हो नि त, त्यो बेग्लै कुरा हो।
कस्मोलोजी त
अब त्यो ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्छ हो। भूगोल भनेको दुई प्रकारको, मानव भूगोल अनि भौतिक भूगोल।
ठिक छ। अनि नुनिलो पानीको कति रहेको छ? 97.5। अनि सफा पानी कति रहेको छ? 2.5। ठिक छ। अर्को थप्नुहोस्। वर्तमान मानव भूगोलको विकास 19औं शताब्दीमा भएको छ। वर्तमान मानव भूगोलको विकास, वर्तमान मानव भूगोलको विकास, वर्तमान मानव भूगोलको सब सोधेको क्वेसन हो। विकास कति शताब्दीमा भएको छ भने 19औं शताब्दीमा भएको, 19औं शताब्दीमा, 19औं शताब्दीमा। ठिक छ। अर्को लेख्नुहोस्, भूगोलका पिता इराटोस्थेनिजलाई भनिन्छ। त्यसरी यस्तो पनि हुन्छ, भूगोलका पिता, भूगोलका पिता इराटोस्थेनिज, इराटोस्थेनिज कहाँका थिए इराटोस्थेनिज? हो। ठिक छ। अर्को एकचोटि सोधेको थियो, भूगोलको नयाँ खोज भनेर कति शताब्दीलाई? 18औं शताब्दीलाई। भूगोलको नयाँ खोज, भूगोलको नयाँ खोज भनेको कति शताब्दीमा? 18औं शताब्दी। यो पनि सोधेको क्वेसन हो, 18औं शताब्दीमा भएको थियो। भूगोलको नयाँ खोज भनेको 18औं शताब्दीमा, वर्तमान मानव भूगोलको विकास 19औं शताब्दीमा। भूगोलका पिता भनेर इराटोस्थेनिजलाई भनिन्छ। इराटोस्थेनिज यस्तो बताएको थियो इराटोस्थेनिजको बारेमा। र भूगोल शब्द पनि सुन्नुहोस्, भूगोलका पिता इराटोस्थेनिजलाई किन भनिन्छ? हुन त मैले यसलाई चर्चा परिचर्चा गरिसकेका थिएँ। भूगोलका पिता इराटोस्थेनिजले किन भनिन्छ? किनभने इराटोस्थेनिजले विश्वमा पहिलोचोटि भूगोल शब्द प्रयोग गरे। एक नम्बर, विश्वमा पहिलोचोटि भूगोल शब्द प्रयोग गर्ने व्यक्ति इराटोस्थेनिज। अधिक वर्षको धारणा जुन 345 घण्टा छ नि त, त्यो अधिक पृथ्वीको त्यो अधिक वर्षको अवधारणा ल्याएका थिए। पृथ्वीको नक्सा कोर्न लगाएका थिए, होइन हो किन? पृथ्वीको नक्सा कोर्न लगाएका थिए, पृथ्वी र सूर्य बीचको दूरी नापेका थिए, पृथ्वीको परिधि नापेका थिए। त्यसैलाई भूगोलका पिता भनेर कसले भनिन्छ? इराटोस्थेनिजलाई भनिन्छ। भूगोलका पिता भनेर कसले भनिन्छ? इराटोस्थेनिजले। यो लोकसेवामा सोध्दैन कि भूगोलका पिता इराटोस्थेनिजले किन भनिन्छ, यो मैले व्यवहारिक रूपमा तपाईँले सम्झाइदिएँ। भूगोल सह यो सोध्छ, विश्वमा पहिलोचोटि भूगोल शब्द प्रयोग गर्ने वैज्ञानिक को थियो, चाहे व्यक्ति को थियो, त यही इराटोस्थेनिज। अधिक वर्षको अवधारणा कसले लिएर आएको थियो भन्नाले इराटोस्थेनिज। क्लियर हेरिरहेछ नि सब, कटेको छैन नि? ठिक छ, भनेर इराटोस्थेनिजलाई भनिन्छ। ठिक छ। अर्को थप्नुहोस्, अर्को थप्नुहोस्। पृथ्वीको कुल क्षेत्रफल 51 करोड वर्ग किलोमिटर रहेको छ। पृथ्वीको कुल क्षेत्रफल 51 करोड वर्ग किलोमिटर रहेको छ। 51 करोड वर्ग किलोमिटर रहेको छ, वर्ग किलोमिटर रहेको छ। पृथ्वीको कुल क्षेत्रफल 51 करोड वर्ग किलोमिटर रहेको छ। कति रहेको छ? 51 करोड वर्ग किलोमिटर रहेको छ। जसमा होइन, जसमा पानीको भाग कति छ? पानीको भाग कति छ? 71% अनि जमिनको भाग हो 29। यस्तो छ यसमा एक्ज्याक्टली यो छ 70.8% यस्तो छ 29.2% एक्ज्याक्टली। तर मोटामोटी हरहरीमा एक हामी के भन्छौँ? 71 भन्छौँ यसलाई। नियमले एक्ज्याक्टली यो हो। हो, यो एक्ज्याक्टलीमा यो हो नि त। पानीको भाग 70.8 छ र जमिनको भाग कति छ? 29.2 छ। तर हराहारीमा हामी के भन्छौँ? पानीको भाग कति छ? 71% आ जमिनको भाग कति रहेको छ? 29%। कन्सेप्ट क्लियर छ? बुझ्नुभयो? ल अर्को थप्नुहोस्, अर्को थप्नुहोस्, लेख्नुहोस् यसमा हेडिङ दिनुहोस्। हेडिङ अब हेडिङमा हेडिङ दिनुहोस्। पृथ्वीको सामान्य जानकारी, पृथ्वीको सामान्य जानकारी। अहिलेसम्म आधा भूगोल सकिसकेको हुन्थ्यो। कहाँ यस्तो कोही पढाउँछ? सबैदेखि कहाँबाट सुरु? एकैचोटि सुरु भइहाल्छ। महादेशबाट सुरु हुँदैन, एकैचोटि महादेशबाट सुरु भइहाल्छ। हो, एकैचोटि महादेशबाट सुरु भइहाल्छ चारैतिर। कसको?
मामाजीको फोन आइरहेछ। मामाजीको हेर भन्ने आउँछ फोन त, फोन गरेर त्यो बाहिर छु। ल ठिक छ। अब पृथ्वीको सामान्य जानकारी केही अलिकति हामी अलिकति सामान्य यसको जानकारी लेख्नुहोस्। पृथ्वी लेख्नुहोस्, पृथ्वीको ढल्काई लेख्नुहोस् त फटाफट। पृथ्वी आफ्नो अक्षमा यस्तो लेख्नुहोस्, पृथ्वी आफ्नो अक्षमा, पृथ्वी आफ्नो अक्षमा 66.5 डिग्रीमा ढल्केको छ। हजुर, 66.5 डिग्रीमा ढल्केको छ। ठिक छ। इक्जाममा आएको थियो यो, शिक्षक सेवामा सोधेको थियो यो। पृथ्वी कति डिग्रीमा ढल्केको छ? पृथ्वी सिधा छैन, याद गर्नु होला, कुछ घेटवा टेढ छ पृथ्वीको।
यो दिएको 60.1।
हो हो हो, यही हो त 60 होल 1/2 होइन, कहिलेकाहीँ 60.5 पनि दिन्छ त, बोथ are same. ठिक छ। कहिलेकाहीँ 61.2 शिक्षक सेवा आयोगमा सोधेको, तर योभन्दा पहिला धेरै कुरा यो इक्जाममा सोधिसकेको छ। अर्को थप्नुहोस्, परिधि 40,800, परिधि पृथ्वीको परिधि 40,800 छ, 40,800
40,800।
हो, 40,800, ठिक छ, किलोमिटर परिधि छ। छिटो छिटो गर्नुहोस्। ध्रुवीय व्यास 12,714, ध्रुवीय व्यास कति छ? 12,7 किलोमिटर, 12,714 ध्रुवीय व्यास। त्यसपछि भूमध्यरेखीय व्यास 12,756, भूमध्यरेखीय व्यास, भूमध्यरेखीय व्यास 12,756 किलोमिटर, ध्रुवीय व्यास, भूमध्यरेखीय व्यास। औसत व्यास, औसत व्यास, औसत व्यास ठिक लेख्नुहोस्, औसत व्यास 12,735। हजुर, औसत व्यास। यो तपाईले म ध्रुवीय व्यास, भूमध्यरेखीय व्यास र औसत व्यास के हो तपाईको यो जब रेखाहरू पढाउँछु नि, अक्षांश रेखा, देशान्तर रेखा, त्यसमा बताइदिन्छु यसको बारेमा। ठिक छ, अहिले खालि लेख्नुहोस्। ध्रुवीय व्यास केलाई भनिन्छ पृथ्वीको, भूमध्यरेखीय व्यास भनेले केले भनिन्छ र औसत व्यास भनेको यसपछि म सुरु गर्छु, यसैमा यहीमा छ। यो अक्षांश रेखा केलाई भनिन्छ, देशान्तर रेखा केलाई भनिन्छ, प्रधान मध्याह्न रेखा केलाई भनिन्छ, अन्तर्राष्ट्रिय तिथि रेखा के भनिन्छ, होइन, त्यसको बारेमा म यो बताइदिन्छु। ठिक छ। व्यास त बुझ्नुहुन्छ नि, व्यास भनेको के हो? ए पार से ओ पार, व्यास भनेको डायमिटर। अब ए पार से ओ पार नभन्नु होला, डायमिटरलाई भनिन्छ। त्यसले के भनिन्छ? डायमिटरलाई के भनिन्छ? व्यास भनिन्छ। भनेपछि यो पोखरी भयो त पोखरीको यो भयो, त सफा बिचेपछि आर पार हुँदैन, त त्यसले के भनिन्छ? व्यास भनिन्छ। बुझिहाल्नुभयो? ल अर्को थप्नुहोस्। अब आउनुहोस् एकचोटि महादेशमा। अब यसपछि लेख्नुहोस् महादेश टपिक हो।
सर, महादेशमा गएर भने कसरी थाहा लाग्छ भूमध्य रेखा, ध्रुवीय रेखा?
त फेरि महादेश सकाएर महासागर सकाएर त्यसपछि रेखाहरूको बारेमा, त्यसमा भूमध्य रेखामा।
एकैचोटि बुझाइदिनु।
ठिक छ, लेख तब। ल हेर, यहाँ तर नलेख्ने यसलाई, खालि सम्झ ल, नलेख्ने यहाँ ल, किनभने त्यसको अलग काम छ, होइन, सम्झ खालि भनेर बुझाइदिनको लागि सम्झिलो। के भयो?
गोटाको बुझाइन
हेरिरहेको छैन। हेर बाबु, हेर, अच्छा लेख्छौ त अब लेखिहाल्यौ, जस पहिले समझ, किनभने फेरि यहाँ लेखाउँछु त फेरि त्यहाँ लेखाउनमा गाह्रो हुन्छ, समयको त्यो हुन्छ नि त।
भन्नु न, बुझाउनु न।
सुन अब, यो पृथ्वी छ, पृथ्वी हो, पृथ्वी गोलो छ भनेर पाइथागोरसले भनिदियो, त्यसै कुरालाई हामी मान्यौँ, तर पृथ्वी गोलो छैन। पृथ्वी गोलो कसरी हुन सक्छ? दिमाग लगाउनुहोस् त। पृथ्वीमा कहीँ माउन्ट एभरेस्ट छ, होइन, कहीँ सभाना घाँसे मैदान छ, कहीँ मरियाना ट्रेन्च छ, त पृथ्वी गोलो हुन सक्छ? पृथ्वी भनेको हाम्रो यो थोपडा भयो पृथ्वी, यो भनेको तपाईँको माउन्ट एभरेस्ट भयो, नाक निस्केको, यो सभाना घाँसे मैदान भयो, दाही मोछ सभाना घाँसे मैदान, यो मुख जुन छ यो सब यो मरियाना ट्रेन्च धसे धसेको छ। त पृथ्वी गोलो हुन सक्छ? सक्दैन। तर पाइथागोरसले भनिदियो त सोधेको छ पृथ्वी गोलो छ भन्ने व्यक्ति को थियो भने पाइथागोरसले भनेका थिए पृथ्वी के रहेको छ? गोलो रहेको छ। ठिक छ। तर कसैले भन्यो पृथ्वी स्याउ आकारको छ, कसैले भन्यो पृथ्वी सुन्तला आकारको छ, होइन भने कसैले विभिन्न किसिमका धारणा दियो, तर वास्तवमा कसैले भन्यो माथि से उठेको तल से निक्लेको, होइन, माथिबाट चेप्टो अनि तलबाट फुकेको भनेर पृथ्वीको आकार छ। वास्तवमा पृथ्वी भने कसैले भन्यो अन्डा आकारको छ, अन्डाकार छ भनेर पृथ्वी जियोइड आकारको छ। पृथ्वी कस्तो आकारको छ? जियोइड आकारको छ। तर पाइथागोरसले भनेका थिए पृथ्वी के छ? गोलो छ। त पृथ्वीमा वैज्ञानिकहरूले अध्ययन गर्नका लागि विभिन्न किसिमका रेखाहरू खिचियो, काल्पनिक रेखाहरू। कसैको बाबुले पनि पृथ्वीमा रेखा खिच्न सक्छ कुनै वैज्ञानिकको, तर उसले अनुमानित गर्यो, खिचियो, होइन। सबभन्दा पहिला यो भनेको तपाईको भूमध्य रेखा भयो। कुन रेखा भयो? भूमध्य रेखा भयो। अब सुन्नुहोस् ध्यान दिएर, खुब ध्यान दिएर सुन्नु होला। हो, यो भूमध्य रेखा भयो र भूमध्य रेखामा सूर्यको प्रकाश सिधा पर्छ, चानिएमा घाम पर्छ। त जति पनि यसमा देशहरू पर्छ त्यो सबै देशमा के हुन्छ? धेरै नै घाम हुन्छ। वेस्ट इन्डिज भयो, बुरुन्डी भयो, होइन, यी सब देशहरू हो। यसमा 13वटा देश पर्छ। कतिवटा देश पर्छ? 13वटा। सोध्यो त्यो क्वेसनमा भूमध्य रेखामा कतिवटा देश पर्छ? त 13वटा देश पर्छ। भूमध्य रेखाले पृथ्वीलाई दुई भागमा काट्छ। भूमध्य रेखाले पृथ्वीलाई कति भागमा काट्छ? दुई भागमा काट्छ। एउटा कुन को उत्तरी भाग, उत्तरी ध्रुव अनि दक्षिण ध्रुव। त भूमध्य रेखाले पृथ्वीलाई कति भागमा काट्यो? दुई भागमा, एउटा उत्तरी ध्रुव एउटा दक्षिणी ध्रुवमा काट्यो। र भूमध्य रेखाको संख्या कतिवटा हुन्छ? माथि हुन्छ 90वटा। कतिवटा हुन्छ? 90वटा। माथि कतिवटा हुन्छ? 90वटा। आ तल पनि कतिवटा हुन्छ? 90वटा। त जम्मा भूमध्य रेखा यो सुन्नु, अब यस्तो सोध्छ, यो सबै अक्षांश रेखाहरू। भूमध्य रेखाले के भनिन्छ? अक्षांश रेखा। यसलाई भनिन्छ उत्तरी अक्षांश रेखा, यसलाई भनिन्छ दक्षिणी अक्षांश रेखा। त तपाईले सोध्छ भूमध्य रेखालाई मिलाएर, होइन, भूमध्य रेखालाई मिलाएर अक्षांश रेखाको संख्या कति? त 181, 81, 90 माथि 90 तल, बिचमा बिच छोडिदिरहेछ, 90 माथि सुनिरहेछौ, आ 90 तल, आ बिचमा एउटा 181 भएन। त भूमध्य रेखाले मिलाएर कतिवटा? 181। आ मात्र अक्षांश रेखा सोध्छ भने कति भइहाल्छ? 180। कति क्लियर छ? भूमध्य रेखाले कहीँ मिलाउन भनेन भने 90 माथि 90 तल कति भइहाल्छ? 180। आ भूमध्य रेखाले मिलाएर यदि भन्छ भने कति भइहाल्छ? 181। यो भनेको तपाईको भूमध्य रेखा भयो। र भूमध्य रेखामा जति देशहरू पर्छ, होइन, भूमध्य रेखामा जति देशहरू पर्छ त्यो सब देशका मान्छेहरू के हुन्छ? कालो हुन्छ, किनभने सूर्यको प्रकाश सिधा पर्छ। त भूमध्य रेखा यही भूमध्य रेखा थियो, होइन। त भूमध्य रेखाले के भनिन्छ? अक्षांश रेखाहरू पनि भनिन्छ। यो एक एक डिग्रीको फरकमा हुन्छ। कति कति डिग्रीको फरकमा हुन्छ? एक एक, तब नि 90 डिग्री माथि या 90 डिग्री तल। यो भयो तपाईको भूमध्य रेखा। कुन रेखा भयो? भूमध्य रेखा। थप्नुहोस् त्यहाँ, अब लेख्नुहोस् एकैचोटि भूमध्य रेखा लेख्नुहोस्। भूमध्य रेखाको संख्या अब यस्तो हेडिङमा यस्तो दिनुहोस्, भूमध्य रेखा
हिंदी प्राइम मेरिडियन।
हो, भूमध्य रेखा दिएर यस्तो लेख्नुहोस्, भूमध्य रेखाले पृथ्वीलाई दुई भागमा विभाजन गर्छ। भूमध्य रेखाले पृथ्वीलाई दुई भागमा विभाजन गर्छ। ठिक छ, दुई भागमा विभाजन गर्छ, उत्तरी ध्रुव अनि दक्षिण ध्रुव। नाम पनि दिइदिनुहोस्, उत्तरी ध्रुव अनि दक्षिण ध्रुव। भूमध्य रेखाले पृथ्वीले कति भागमा काट्छ? दुई भागमा, एउटा उत्तरी ध्रुव र एउटा दक्षिणी ध्रुव। उत्तरी ध्रुव र दक्षिण ध्रुव। ठिक छ, बुझ्नुभयो? उत्तरी ध्रुव र दक्षिण ध्रुव। अर्को लेख्नुहोस्, अक्षांश रेखाहरू 180 वटा हुन्छ। रेखाहरू ठिक छ, एक एक डिग्रीको फरकमा हुन्छ, सब एक एक डिग्रीको फरकमा।
सर, यो कति डिग्रीमा हुन्छ? एकै डिग्री।
त यही सब नि अक्षांश रेखा भने, यो सब अक्षांश रेखा हो, यो सब अक्षांश रेखा हो सबै। अब यस्तो यस्तो सबैभन्दा ठुलो अक्षांश रेखा कुन भयो? हो, दिमाग लगा त, सबैभन्दा ठुलो यो वृत्त भयो, वृत्तमा सबैभन्दा ठुलो यो भयो हुँदैन। त्यही भूमध्य रेखा पनि एउटा अक्षांश रेखा हो, तर सबैभन्दा ठुलो त सोधिन्छ सबैभन्दा ठुलो अक्षांश रेखा कुन हुन्? दिदिन्छ भूमध्य रेखा, यस्तो नाम, प्रधान मध्याह्न रेखा, यस्तो यस्तो नाम दिइदिन्छ। त सबैभन्दा ठुलो अक्षांश रेखा भनेको भूमध्य रेखा भयो। कुन रेखा भयो? भूमध्य रेखा। आ माथि जतिवटा 90वटा हुन्छ त्यो सबै के हुन्छ? अक्षांश रेखा हो। यो पनि के हो? अक्षांश वा भूमध्य रेखा पनि के हो? अक्षांश रेखा हो। सबसे बडका अक्षांश रेखा हो।
इक्वेटर प्राइम मेरिडियनलाई भन्छ।
हो, यसलाई भनिन्छ यो भूमध्य रेखालाई। र भूमध्य रेखामा कतिवटा देश पर्छ? 13वटा। लेख्नुहोस्, यसमा 13वटा देश पर्छ।
सर, अक्षांश रेखाहरू कहाँ छ नि?
हो, अक्षांश रेखाहरूमा यसैमा लेखाउँछ, भूमध्य रेखामा 13वटा देश पर्छ।
अक्षांश रेखाहरू।
सबैभन्दा ठुलो अक्षांश रेखा भूमध्य रेखा हो, भइहालेछ, लेखिदिएछु यो। सबैभन्दा ठुलो अक्षांश रेखा भूमध्य रेखा हो। डस्टर कहाँ छ? सबैभन्दा ठुलो अक्षांश रेखा भूमध्य रेखा हो।
अनि अक्षांश रेखामा सर कतिवटा देश पर्छ?
13वटा।
ए अक्षांशमा पर्दैन नि, यो नि भयो नि त, यो भूमध्य रेखामा यसमा पर्छ, यस्तो हुन्छ। अब प्रधान हो, अब प्रधान मध्याह्न रेखा पढाउँछु नि त, त्यसमा कतिवटा देश पर्छ बताउँछु।
त्यही
180वटा लेखेर पढाइयो।
हो, त्यो अक्षांश रेखाहरू 180वटा छ, 90वटा माथि 90वटा तल, 180 भएन। अब भूमध्य रेखाले मिलाएर कति? 181। सबभन्दा ठुलो अक्षांश रेखा, सबभन्दा ठुलो अक्षांश रेखा भूमध्य रेखा। भूमध्य रेखामा कतिवटा देश पर्छ? यो कति कति डिग्रीको फरकमा हुन्छ? एक एक डिग्रीको फरकमा हुन्छ। पृथ्वीमा भूमध्य रेखाले पृथ्वीले कति भागमा विभाजन गर्छ? दुई भागमा, उत्तरी अनि दक्षिणी। ठिक छ? मेट्दै मेट्दै मेट्दै। ल हेर्नुहोस्, अर्को थप्नुहोस् त। अब लेख्नुहोस् भूमध्य यो अक्षांश रेखामा एउटा हुन्छ कर्कट रेखा, लेख्नुहोस् त। हेडिङ होइन, यस्तै कर्कट रेखा यस्तो दिएर लेख्नुहोस्, कर्कट रेखा। त्यसपछि मकर रेखा, कतिचोटि सोधेछ मकर रेखा। यो अक्षांश रेखाहरू छ, यो पनि मकर रेखा, यो 23.5 डिग्री, यो पनि 23.5 डिग्री। अब सब पहिले यो नलेख, पहिला यो, त्यसपछि बताउँछु क्वेसन। उत्तरी यो दक्षिण, कर्कट रेखा, मकर रेखा, ठिक छ। अब यसपछि कुमेरु अनि सुमेरु, कुमेरु वृत्त अनि सुमेरु, सुमेरु वृत्त, यी सब अक्षांश रेखाहरू हो। अक्षांश नाम दिएको छ, अक्षांशको नाम हो। यो 66.5 डिग्री दक्षिण, यो 66.5 डिग्री उत्तर। लेख, यसपछि बताउँछु क्वेसन कस्तो आउँछ। खुट्टा तल गर, खुट्टा तल गर, बुझ्नुभयो?
सर यो राम्रो पनि बुझाउनु भयो, यसबाट धेरै क्वेसन आउँछ।
हो ठिक छ।
साथीहरूको।
यहाँ ध्यान दिनुहोस्। यसमा यो भनेको जुन मैले यहाँ ध्यान दिनुहोस्, जुन अक्षांश लेख लेख छिटो लेख पहिला, जुन मैले अक्षांश रेखा पढाएँ नि, 90वटा माथि 90वटा तल 180। र अक्षांश रेखाहरू जस्तै यो कति यहाँ बेन्चहरू छ त कसैको बेन्च नाम छ, कसैको डेस्क नाम छ, कुनै ठुलो बेन्च हो, कुनै सानो बेन्च हो, होइन, यस्तो नाम छ। हेर्नमा सब बेन्चै जस्तो हेरिरहेछ। त त्यस्तै जुन अक्षांश रेखाहरू मैले तपाईँहरूले बताएँ अक्षांश रेखाहरू, त त्यहीमा अक्षांशको त आफ्नो आफ्नो नाम छ, तर त्यो यो चारवटा इम्पोर्टेन्ट अक्षांश रेखाको नाम लेखेको छ। कर्कट रेखा, यानि कि 23.5 डिग्री हामी जब उत्तरमा जान्थ्यौँ नि त त्यो कुन रेखासँग भेट हुन्थ्यो? 23.5 डिग्री कर्कट रेखा, त्यो पनि अक्षांश रेखा हो, तर त्यसको नाम। अर्को अब मकर रेखा 23.5 डिग्री यदि हामी दक्षिण जान्छौँ भने हामी कुन रेखासँग भेट हुन्छ? मकर रेखासँग भेट हुन्छ। अर्को कुमेरु वृत्त, यो 66.5 डिग्री दक्षिणमा हामी जान्छौँ त कोसँग भेट हुन्छ? कुमेरु वृत्तसँग। अनि सुमेरु वृत्त कहाँ हुन्छ? 66.5 डिग्री उत्तरमा। त एक लेभल 1 मा क्वेसन के सोध्छ? कर्कट रेखा कति डिग्रीमा पर्छ? सब अप्सनमा दिएको हुन्छ, 23.5 डिग्री उत्तर, 23.5 डिग्री दक्षिण, 66.5 डिग्री दक्षिण, 66.5 डिग्री उत्तर। यो यसमा लेभल 1 मा, तर यसमा बढी लेभल 2 मा सोध्छ, यो दिइदिन्छ, आज जोडा मिलाइदिएको हुन्छ, भन्छ तलका कथनहरूमध्ये विचार गर्नुहोस्। यो बढी लेभल 2 मा सोध्छ, यो सबै दिइदिन्छ, कर्कट रेखा यति, मकर रेखा यति, यसको चेन्ज गरिदिन्छ, यसको यही रहन्छ 66.5 डिग्री, यो दिइदिन्छ उत्तर, यो दिइदिन्छ दक्षिण। भन्छ तलका कुन कथनहरू गलत छ, कुनै बेला सबै सही रहन्छ, कुनै बेला सबै गलत दिइदिन्छ, कुनै बेला दुईटा ठिक दिएको हुन्छ र दुईटा के दिएको हुन्छ? गलत दिएको हुन्छ। त यसबाट बढी क्वेसन लेभल 2 मा सोध्छ। लेभल 1 मा सोध्यो भने यही कुरा, सुमेरु वृत्त कति डिग्रीमा पर्छ? अब अप्सन सबै दिन्छ, 66.5 डिग्री उत्तर, 66.5 डिग्री दक्षिण, 23.5 डिग्री दक्षिण, 23.5 डिग्री उत्तर। ठिक छ, कुरा बुझिरहनु भएछ?
वृत्तमा बनाइदिनु, वृत्त बनाएर बनाइदिनु,
के भन्यो?
पृथ्वीको
सर्कल बनाएर।
यही भन्नु न भर्खर मैले तिमीले त यही भनेन, यसपछि यो भएन, त्यसपछि यही उत्तरतिर जान्छ त यो सबसँग भेट हुन्छ, दक्षिणतिर आउँछ त यो सबसँग भेट हुन्छ। ठिक छ, ल अर्को थप्नुहोस्। 1 डिग्री अक्षांश रेखा बराबर 111 किलोमिटरको फरक हुन्छ। 1 डिग्री यस्तो, 1 डिग्री अक्षांश बराबर 111 किलोमिटरको फरक हुन्छ।
1 डिग्री यदि अक्षांश रेखा पार गर्छौ भने 111 किलोमिटर दूरी के भइहाल्छ? फरक परिहाल्छ।
111।
111 को फरक पर्छ। बुझ्नु मेरो कुरा? जस्तै यहाँ भर्खर भने नि मैले कि यो तिम्रो अक्षांश रेखा होइन, यो अक्षांश रेखा हो मान्लेऊ होइन, अक्षांश रेखाहरू छ।
यसको बिचको दूरी
हो त अब यहाँबाट यहाँ तिमी आयो नि, एक कहीँ एक हो, 1 डिग्री यदि तिमी अगाडि बढ्यो, 1 डिग्रीमा अगाडि बढ्यो त कति डिग्रीको फरक, कति किलोमिटर फरक परिहाल्छ? 111। यो पनि सोधेछ, 1 डिग्री अक्षांश बराबर कति किलोमिटर? त 111, 112, 113, 114। त 1 डिग्री अक्षांश रेखामा अलिकति तिमी 1 डिग्री घुसुक्छौ, अगाडि बढ्छौ, सर्छौ, जम्प गर्छौ, फान्छौ, कुद्छौ त 111 किलोमिटर के बढ्छ? डिस्टान्स, दूरी के हुन्छ? बढ्छ। कन्सेप्ट क्लियर छ? सोधेछ, धेरैचोटि सोधेछ, 101 डिग्री अक्षांश रेखा बराबर कति किलोमिटर दूरी हुन्छ? त 111 किलोमिटर हुन्छ। अब अर्को हेडिङ दिनुहोस्, अर्को हो यसमा भन्दैछु।
समय पनि
अब लेख्नुहोस् अक्षांश रेखाको उपयोगिता। अक्षांश रेखाको उपयोगिता। यो पढ्ले फेरि कहीँ पनि पढाइ हुँदैन यस्तो, पढ्ले यो कहीँ पनि पढाइ हुँदैन, लेखेर यो रेकर्ड गरिरहेको छु नि, तिम्रो कहीँ पनि पढाइ हुँदैन यस्तो, पढ्ले एकचोटि नाम पक्का आइहाल्छ। अक्षांश रेखाहरूको उपयोगिता अहिलेसम्म आधा महादेश खत्तम भइहालेको हुन्थ्यो।
राणाकाल त कालको।
त तिमी यस्तै अप्सन गर, जहिले अप्सन कोही गर्छ त अझ रिसले अझ पढाइदिन्छ।
जहिले दिनको कसरी राणाकाल चिरिहाल्छ।
कसरी सोध्दैन त? कुन 1.5 घन्टाको क्लासमा किसले सोध्दैन राणा शासन? के छ राणा शासनका? 9 राणा प्रधानमन्त्री, त्यसको विशेषता हो।
अनि जमराको छोराहरू किन 17 18?
जो त्यसको मतलब के छ? त्योसँग मतलब छैन नि। आज एउटा याद गर, जुन दिन कोही अप्सन गर्छ त रिसले अझ पढाइदिन्छु जोडले। या यो मेरो बानी हो पहिलेदेखि नै, पहिला चिन्ता मिलाइरहेको हुन्छु, जुन दिन अप्सन गर्छ है यो मेटिरहेको छैन, हेर न गाह्रो भइरहेछ, यो मिलिरहेको छैन, हेर न गाह्रो भइरहेछ।
धेरै बेला
अब यसपछि कसरी यो धर्म संस्कृति एक्सर्साइज 1.6 मा छ, एकैचोटि त्यहाँ जम्प कसरी गर्न सकिन्छ? ल थप्नुहोस्, लेख्नुहोस् लेख्नुहोस् त, अक्षांश रेखाको उपयोगिता भयो।
22 23 जेठमा।
अर्को लेख्नुहोस्, भूमध्य रेखादेखि 1 नम्बर दिएर भूमध्य रेखादेखि कति टाढामा रहेको छ पत्ता लगाउन। 1 नम्बरमा भूमध्य रेखादेखि कति टाढामा रहेको छ, कति टाढामा रहेको छ, कुनै पनि देश कुनै पनि ठाउँ भूमध्य रेखामा कति टाढामा छ पत्ता लगाउनको लागि के को प्रयोग गरिन्छ? अक्षांश रेखाको प्रयोग गरिन्छ। अर्को थप, कुनै ठाउँको जलवायुको अवस्था पत्ता लगाउन, कुनै ठाउँको जलवायुको अवस्था पत्ता लगाउन, जलवायुको अवस्था पत्ता लगाउन, अवस्था पत्ता लगाउन, कुनै पनि ठाउँको जलवायुको अवस्था पत्ता लगाउन यसको प्रयोग चाहिँ गरिन्छ। कुनै स्थानको वास्तविक दूरी पत्ता लगाउन, कुनै पनि ठाउँको वास्तविक दूरी पत्ता लगाउन, कुनै पनि ठाउँको वास्तविक दूरी पत्ता लगाउन, दूरी पत्ता लगाउन अक्षांश रेखाको प्रयोग भइरहेछ यसमा। ठिक छ। अर्को थप एउटा, दूरी तथा हावापानीको बारेमा अध्ययन गर्न, दूरी तथा हावापानीको बारेमा अध्ययन गर्न। ठिक छ, भयो, बुझ्यो? भूमध्य रेखा बुझ्यो? अब आउनुहोस् कुन रेखामा? अक्षांश रेखा भइसक्यो।
अक्षांश रेखाको विशेषता भइसक्यो।
हो हो, अक्षांश रेखाको विशेषता भइसक्यो। अब लेख्नुहोस्, एकैछिन पर्खिहाल्नुहोस्। अक्षांश रेखाको विशेषता पनि भइसक्यो। ठिक छ। अब लेख्नुहोस् ध्रुव, हेडिङमा ध्रुव पोल, ध्रुव पोल। ए मेटिरहेको छैन, गाह्रो भइरहेको छ, हेर न, यो समस्या भयो। यो छ पानी
हमने देखा था हमने थी कपड़ा उपड़ा।
हेर त केही छ, यो गाह्रो नि हुन्छ, धेरै गाह्रो हुन्छ, गाह्रो भएर छैन, लेख्नमा गाह्रो हुन्छ, त्यहाँ रेकर्ड क्लियरै हुँदैन। हटाउनुहोस् त एकछिन।
पढ़ा लेकिन दिया।